प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। दर्शकवृन्द, हाम्रा एसके लाइभका संवाददाता किशोर तामाङले दार्जिलिङका सांसद राजु विष्टसँग टेलिफोन वार्ता गरेको थियो। यसै वार्तामा सांसद राजु विष्टले के के अनि पर्मानेन्ट पोलिटिकल सोल्युसनबारे के कस्ता बयानहरू दिए, सुन्नुहोस् यो रिपोर्ट।
राजुजी नमस्कार।
नमस्कार नमस्कार।
हजुर, म केशव तामाङ, तपाईँको दार्जिलिङबाट बोल्दैछु, रिपोर्टर केशव तामाङ, एसके लाइभ हिल टाइम्स र हिमालय दर्पणको संवाददाता। हजुर है।
हजुर हजुर।
र केन्द्रले जहिले पनि तपाईँले भन्नुहुन्छ पोलिटिकल सोल्युसनले नै राजनीतिक समस्याले नै समाधान हुन्छ भनेर भनिरहेको छ पहाडको समस्या है। र पोलिटिकल सोल्युसन के हो? छैटौँ अनुसूची हो कि 11 जनजाति हो कि छुट्टै राज्य गोर्खाल्यान्ड हो कि या कुनै व्यवस्था? यो जनतामा अन्यलता छाइरहेको छ समग्र जनतामा। यसबारे केही बताइदिन्छ कि आजको दिनमा जनता अन्यलमा छ, यसबारे केही बताइदिनुहुन्छ कि हाम्रो जनतालाई?
दाजु, म तपाईँलाई भन्न चाहन्छु,
हजुर
पर्मानेन्ट पोलिटिकल सोल्युसन के बनेर निस्किन्छ त्यो आउँदो समयले बताउँछ।
हजुर
बेसिकली पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि टक हुन अनिवार्य छ।
हजुर
एउटा डायलग, एउटा बातचित, वार्तालाप भएर मात्रै त्यसको एउटा केही न केही सोल्युसन निस्किन्छ।
हजुर
तर मेरो जनताले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर के हेरिरहेछ त्यो मलाई थाहा छ, त्यो मेरो मनमा छ। म त्यसरी नै, किनभने एउटा सांसदको एउटा जिम्मेदारी हो, जति पनि मेरा क्षेत्रका जनताले मलाई भोट दिएका छन् या दिएका छैनन्, जति पनि मेरा क्षेत्रमा बस्छन् जनता, उहाँहरूको मनमा जे आकाङ्क्षा छ, जे अपेक्षा छ, त्यसै हिसाबले म आफ्नो एउटा प्रतिनिधि हुनाले म त्यो कुरा वार्तालाप हुँदाखेरि राख्छु।
हजुर।
तर अहिले तपाईँलाई म
एउटा चाहिँ के छ भने तपाईँको वचन काट्दै, अहिले पहाडमा गोरा मोबाइलले छैटौँ अनुसूचीको माग गरिरहेको छ है, यो नै पोलिटिकल सोल्युसन हो कि भन्ने पनि जनताको एउटा जिज्ञासा छ यसबारे।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, यो छैटौँ अनुसूची तपाईँको सिक्स सेड्युल बीजेपी पार्टीको एजेन्डा होइन, पहिले पनि थिएन, आज पनि छैन।
हजुर हजुर
तर यो जीएनएलएफको एजेन्डा हो, उहाँ हामीहरूको एलायन्स पार्टी हो। मैले अस्ति पनि भने, म उनीहरूको कुनै पनि एजेन्डाको, कुनै पनि मुद्दाको म कहिले पनि विरोध गर्दिनँ, त्यसको म हमेसा नै रेस्पेक्ट गर्छु, त्यसलाई आदर गर्छु।
हजुर
र म उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यो राख्नु, त्यसमा मलाई केही पनि उतो छैन, मैले गुनासो छैन, उहाँहरूले आफ्नो कुरा राख्न सक्छन्।
हजुर
तर पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको हेर्नुहोस्, दुई तिनवटा चिजलाई लिएर हामीले काम गर्दैछौँ। एउटा त जुन प्रकारको भौगोलिक स्थिति छ आज दार्जिलिङ तराईको, डुवर्सको, नेसनल सेक्युरिटी एङ्गलले पनि तपाईँले हेर्नुहुन्छ भने दार्जिलिङ भारतको एउटा मात्र डिस्ट्रिक्ट हो जहाँ चारवटा इन्टरनेसनल बोर्डरले छोएको छ या नजिकै छ। अनि यता बिहार लागेको छ, उता आसाम लागेको छ, चिकन नेक पनि त्यहीँ छ। ओभरअल नर्थ इस्टको जुडाव पनि सिलिगुडीले गर्दा भएको छ। त्यो नेसनल सेक्युरिटी एङ्गलले पनि हामीले त्यसलाई हेर्नेछौँ। र साथै एउटा गोर्खाको जुन आइडेन्टिटी क्राइसिस छ देशभरमा, 1.5 करोड गोर्खालाई जहिले तहिले पनि तपाईँले सुनिराख्नुहुन्छ, नजान्ने नेताहरूले 1950 ट्रिटीको एङ्गलले त्यो चस्माले हेर्ने गर्छन्। म त्यसको हमेसा विरोध गर्छु। र त्यो एङ्गल एउटा आइडेन्टिटी एङ्गलले पनि हामीहरूले हेर्नेछौँ।
हजुर
र जुन प्रकारको विकास आज देशभरमा भएको छ या बङ्गालको अरू विभिन्न जग्गामा भएको छ, तर हामीहरूको ठाउँमा त्यस प्रकारको विकास हामीहरूको अपेक्षा अनुसार आजसम्म केही पनि भएको छैन। यो तिनटै कुरालाई लिएर हामीहरू यो कुरा राख्छौँ। अब त्यो समयले बताउँछ पर्मानेन्ट पोलिटिकल सोल्युसन के हुन्छ भनेर, किनभने तपाईँलाई थाहा छ, आज मैले यहाँ टेलिफोन मार्फत तपाईँलाई के भन्यो भने त्यो कुराको मतलब अरू जग्गा धेरै विरोध हुन थालिहाल्छ। यो कुरा तपाईँलाई पनि स्पष्ट थाहा छ।
हजुर हजुर हजुर।
हिजो अस्ति मात्रै अमित शाहजीले एउटा लेटरमा गोर्खाल्यान्ड शब्द उपयोग गर्दा कलकत्तामा कसरी विरोध भयो, हामीहरूकै टिएमसी बी पार्टीले नै विरोध गर्छन्, त्यो हामीहरू सबैलाई थाहा छ।
र पोलिटिकल सोल्युसनै छ। हजुर हजुर हजुर
तर म आफ्नो काम म गरिरहेको छु। आउँदो समयमा जनतालाई म स्पष्ट बताउँछु पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको यो हो र यो यसलाई एचिभ गर्नका लागि हामीहरू यो मार्गदेखि हिँड्दैछौँ भनेर म स्पष्ट गराउँछु। र बारम्बार मैले हामीहरूका साथीहरूले जिरो आवरमा भन्छन्, होइन, हिजो अस्ति पनि मैले यो मुद्दा उठाएँ प्रेसिडेन्ट एड्रेस thanks गिभिङमा, र बारम्बार मैले 377मा पनि, जिरो आवरमा पनि, अरू डिबेटहरूमा पनि यो कुरा मैले उठाइरहेको छु कि एउटा ट्राइपार्टाइट टक जल्दीभन्दा चाँडोभन्दा चाँडो स्टार्ट हुनुपर्छ, किन भन्दा हामीहरूका जनताहरूले धेरै सालदेखि यो सोल्युसनका लागि पर्खिरहेका छन् र यसको आवश्यकता हामीहरूलाई थाहा छ।
हजुर हजुर, केन्द्र
अनि त्यो प्रकारले पनि मैले कुरा राखिरहेको छु। अनि तपाईँलाई अझै भन्न चाहन्छु म, हेर्नुहोस् अस्तिका दिन मात्रै पनि मैले एमओएस हामीहरूको होम मिनिस्टरका एमओएसलाई भेटेँ र साथै जोइन्ट सेक्रेटरी लेभलका अफसर जुन स्टेट र नेसनल को कोअर्डिनेसन हेर्नुहुन्छ शाहीजी, उहाँलाई पनि भेटेँ।
हजुर हजुर,
अनि उहाँलाई पनि मैले सोद्धाखेरि केन्द्र सरकारले बारम्बार यहाँदेखि रिमाइन्डर आज कलकत्तामा पठाइरहेको छ, तपाईँहरू ट्राइपार्टाइट टोकका लागि एउटा सुटेबल डेट बताउनु र हामीहरू बसेर एउटा यसका समाधानका लागि कुरा गर्नुपर्छ भन्दाखेरि, तर आजसम्म राज्य सरकारले केही पनि त्यसको आन्सर उत्तर दिएको छैन। र मैले योपालि होम मिनिस्टरमा पनि यो कुरा राखेँ, अगर राज्य सरकारले यसरी नै बारम्बार अनदेखी गर्छ भने हामीले पर्खिनु हुँदैन र हामीले बाइपार्टाइट टोक भए पनि तपाईँलाई स्टार्ट गरिदिनु, त्यसको मार्फत पनि हामीहरू सोल्युसन निकाल्न सक्षम छौँ।
तपाईँले त्यो बाइपार्टाइट टक गर्नुपर्छ भन्दा के भन्दैछ सरकार पक्षबाट, कहिले हुन्छ जस्तो छ?
नै मतलब हेर्नुहोस्, त्यो केन्द्र सरकारलाई यो कुरा मैले राखेँ, केन्द्र सरकारले भन्यो ठिक छ हामीहरू यसका लागि हामीहरू पहल गर्छौँ। अब उहाँहरूले भन्छन् हामीहरूलाई कहिले स्टार्ट गर्छन्, त्यसै हिसाबले हामीहरू अघि बढ्छौँ। तर म तपाईँलाई हेर्नु दाजु एउटै कुरा भन्छु, म आजसम्म धेरै मान्छेहरूले बोले होला, धेरै नेताहरूले बोले होला, म कुनै पनि त्यस्तो एउटा पोलिस नेता होइन, पोलिटिसियन पनि होइन, म एउटा सामान्य व्यक्ति हो र पहिलोचोटि मैले चुनाव लडेको हो र जुन प्रकारको स्थिति परिस्थिति मेरो क्षेत्रमा मैले देखेको छु त्यो मलाई थाहा छ र त्यसैका हिसाबले म आगे हिँड्दैछु र त्यसैकै हिसाबले आगे म पनि बढ्नेछु।
हजुर, हुन्छ, हजुर
अब त्यसमा म हमेसा मेरा जनताको प्रति म इमान्दार हुन्छु। म तपाईँको तर्फबाट यति नै भन्न चाहन्छु मेरा जनतालाई, तपाईँको चौकीदारी मैले दिल्लीमा गरिरहेको छु, इमान्दारीले गर्छु।
हजुर
म कहिल्यै पनि कुनै नेता बिके जस्तो म कहिल्यै पनि बिक्दिनँ। म त्यति तपाईँको तर्फबाट म वचन दिन चाहन्छु।
हजुर, यहाँको तिनपल्ट भाजपालाई जिताएर पठाए पनि अहिलेसम्म भाजपाले केही पनि गरेको छैन भन्ने एउटा यहाँको जुन जनता छ है, एउटा प्रश्न खट्किरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
हेर्नुहोस्, हर चिजमा समय लाग्छ, तर आज हेर्नुहोस् तपाईँले टिएमसीलाई लिनु, मतलब अस्ति 4 दिन ममता दिदी दार्जिलिङमा गएर बस्नुभयो, तर त्यहाँ त हामीले केही पनि सोल्युसन देखिनौँ त।
हजुर
अल्टिमेटली उहाँले सिएको, एनपिआरको, एनआरसी विरोध जुलुस मात्रै निकाल्नुभयो, हामीहरूका बारेमा के दुई शब्द बोलिदिनु भयो उहाँले? अगर अमित शाह जस्तो नेता भाजपा जनता पार्टीको अगर 4 दिन गएर पहाडमा बस्नुभयो भने हामीहरूको सबै समस्याको समाधान त्यही 4 दिनमा भइसक्छ। टिएमसीले हमेसा हामीहरूका लागि भोट ब्याङ्क पोलिटिक्सका लागि मात्रै हामीहरूलाई गोर्खा गोर्खा भनिने गर्छ, नत्र भने हामीहरूको प्रति इमान्दार पनि छैन र हामीहरूका प्रति आजसम्म केही मिठो वचन बोलिदिएको छैन। तर मलाई जहाँसम्म थाहा छ, कमसेकम भारतीय जनता पार्टीले म गोर्खाका साथ खडा छु, गोर्खाका साथमा छु, गोर्खाको सपना मेरो सपना अनि गोर्खा हामीहरूकै हो त्यति भनेको छ। त्यति मात्रै नभएर बीजेपीले मेनिफेस्टोमा पनि we are committed to find out a permanent political solution and त्यसका साथमै 11 लेफ्ट आउट सब ट्राइब्सलाई हामीहरू एसटी स्टेटस दिन्छौँ भन्ने एटलिस्ट हामीहरूको कुराहरू उहाँहरूले आफ्नो मेनिफेस्टोमा त्यो लेखिएको त दिएको छ, त्यो हामीहरूलाई समग्र थाहा छ।
हजुर, जुन मेनिफेस्टोमा लेखेको छ त्यही आधारमा तपाईँले अघि लडिरहनु भएको छ।
हेर्नुहोस्, मेरो मेनिफेस्टो लेखेको छ, मेरा लागि त्यो धेरै राम्रो कुरा हो, किन भन्दा म पार्टीलाई पनि क्वेसन गर्छु, म पार्लियामेन्टमा पनि क्वेसन गर्छु। हामीले मेनिफेस्टोमा लेखेको वचन हामीले पुरा गर्नुपर्छ। र बीजेपीले जस्तै तपाईँले सोध्नुभयो, हेर्नुहोस् 3 चोटि भइसक्यो योपालि सांसद पठाएको, राजु विष्ट हुनसक्छ नयाँ हो, तर भए पनि म भाजपाको 3 चोटिको प्रतिनिधित्व गर्दैछु र हामीहरूको पनि जवाबदेही छ जनताप्रति, त्यो हामीहरूले गर्छौँ।
हजुर
र आजसम्म तपाईँले हेर्नुहोस् न, जति पनि जटिल समस्याहरू देशभरमा मतलब थिए, चाहे तपाईँले 370 हेर्नु, 35 हेर्नुहोस्, ट्रिपल तलाकलाई इलिगल बनाए, बोडोको समस्या 35 साल 40 सालदेखि चलिरहेको थियो, त्यसको समाधान भयो।
हजुर
ब्रु रियाङ जुन जनजाति थिए 3000 जति जनताहरू उनीहरू मिजोरमदेखि यता त्रिपुरामा आएर 25 सालदेखि बसिरहेका थिए, तिनीहरूको समाधान भयो। र मलाई लाग्छ अब हामीहरूको पालि हो, हामीहरूको पनि समाधान चाँडै हुन्छ।
र हिजै मात्र भाजपाका वरिष्ठ नेता सुब्रमण्यम स्वामीले एउटा ट्विट गरेर केन्द्रशासित प्रदेश हुनु अनिवार्य छ र झट्टै हुनुपर्छ भन्ने एउटा ट्विट दिएको छ। यसबारे तपाईँको मन्तव्य, एउटा दार्जिलिङको सांसद भएको हैसियतले तपाईँ अब भाजपाको नेता हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो हो, राम्रो हामीहरूका लागि। हेर्नुहोस्, गोर्खाका प्रति यसरी जसले पनि बोलिदिन्छ हामीहरूका लागि त्यसले बल दिन्छ। म उहाँको जुन प्रकारको वक्तव्य थियो त्यसको एकदम स्वागत गर्छु। र हेर्नुहोस्, सुब्रमण्यम स्वामीजी बहुत इन्टेलिजेन्ट हुनुहुन्छ र हामीहरूको क्षेत्रको बारेमा गोर्खाको प्रति इमान्दार हुनुहुन्छ र हामीहरूको क्षेत्रको प्रति धेरै उहाँलाई ज्ञान र नलेज पनि छ र आजभन्दा पहिले पनि उहाँले धेरैचोटि यो कुरा राखिदिनु भएको छ र यी सबै कुराहरूले अल्टिमेटली पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि अझै बढ्नका लागि अझै बल दिन्छ।
हजुर, हवस्। र अर्को अन्तिम प्रश्न तपाईँलाई है, पोलिटिकल सल्युसनदेखि बाहेक र भाजपाले अहिलेसम्म दार्जिलिङका मेन विषय चिया र सिन्कोना उद्योग छ है, र चिया र सिन्कोना उद्योगको हितमा के के काम गरेन तपाईँले र भाजपा नेताहरूले, यसबारे अलिकति जनाइदिनुहुन्छ कि जनतालाई?
हेर्नु, म तपाईँलाई भन्न चाहन्छु, यो जुन चाय बगान र सिन्कोना बगानका लागि एउटा कानुन यही बजेट सेसनमै पास हुँदैछ।
हजुर।
यो कानुनमा पिएलए एक्ट यहाँबाट हराएर जान्छ। त्यसको बादमा फेरि जेनरली अरू जस्तै इन्डस्ट्रीहरूमा एउटा वर्करको या एउटा श्रमिकहरूको जुन प्रकारको मिनिमम वेज हुन्छ या अरू जति पनि सुविधाहरू हुन्छ हो त्यो सबै अरू जस्तै इन्डस्ट्रीले पाउँछन् त्यस्तो चाय बगानका श्रमिकहरूले पनि पाउनेछन्। यानि यो बिल पास भइसकेपछि चाहिँ राज्य सरकारले पनि म मिनिमम वेज एक्ट लागू गर्दिनँ भन्न पाउँदैन, किन भन्दा आज स्किल वर्करको 350 रुपियाँ मिनिमम वेज छ बङ्गालमा भने यो हाइली स्किल जब हो चिया टिप्ने पनि, र यो कानुन पास भएको बादमा 350 रुपियाँ चाय बगानका श्रमिकहरूले मिनिमम वेज पाउँछन्।
हजुर। हजुर।
र यो एउटा भयो। अनि आजसम्म हेर्नुहोस्, स्टेट गभर्मेन्टले चाहेको थियो भने धेरैचोटि यो 170 176 रुपियाँलाई बढाएर आज 350 रुपियाँ गर्न सक्थ्यो, तर उहाँ हामीहरूको प्रति इमान्दार छैन र गरेन।
हजुर।
अनि अर्को पिएलए एक्ट हुँदाखेरि कहिले पनि केन्द्र सरकारले केही पनि भन्न सक्दैन, किन भन्दा अल्टिमेटली चाय बगान, सिन्कोना बगान प्लान्टेसनका लागि पिएलए एक्ट is supreme. अब यो पिएलए एक्टै हुँदै हुँदैन, यो कानुनै खतम भएर जान्छ। त्यसका बादमा सामान्य तौरमा जसरी अरू श्रमिकहरूले जति पनि सुख सुविधा र मिनिमम वेज का निम्ति जति पनि डेली वेज पाउँछन् हो त्यो सबै हामीहरूका चाय बगान, सिन्कोना बगानमा काम गर्ने श्रमिकहरूले पनि त्यसका बादमा पाउनेछन्।
हजुर। र
र त्यसको बदला अर्को एउटा बिल तपाईँलाई म भन्न चाहन्छु, यो पार्लियामेन्ट सेसनको बादमा जब अर्को पार्लियामेन्ट समर भेकेसनमा जुन पार्लियामेन्ट सेसन हुन्छ त्यसमा एउटा सोसल सेक्युरिटी कोड अन मतलब लेबर भन्ने एउटा बिल अर्को पनि एउटा कानुन आउँदैछ। त्यो कानुनका बादमा फेरि हामीहरूका चाय बगान, सिन्कोना बगानमा काम गर्ने श्रमिकहरूले इएसआईको फेसिलिटी पनि पाउँछ। इएसआईको अस्पताल पनि हामीहरूको चाय बगानमा बनिन्छ र त्यो इएसआई अस्पतालमा चाय बगानको श्रमिकले मात्रै नभएर सम्पूर्ण उहाँका परिवारले त्यो हेल्थको सुविधा, त्यो चिकित्साको सुविधा उहाँहरूले पाउने हुनेछ। र त्यसको साथसाथमा 60 साल भएको बादमा त्यसमा मतलब पेन्सनको सुविधाहरू पनि उहाँहरूले पाउनुहुनेछ। र धेरै कामहरू अहिले चाय बगानका लागि, सिन्कोना बगानका लागि हेर्नुहोस्, मेरो टप 3 प्रायोरिटीमा नम्बर 1 पर्मानेन्ट पोलिटिकल सोल्युसन हो, अर्को 11 जाति हो, थर्डमा हामीहरूको चाय बगान र सिन्कोना बगान हो। तिनटै मुद्दामा म बारम्बार काम गरिरहेको छु। मैले चुनावका टाइममा पनि भनेको थिएँ, कानुन बदलिनु पर्यो भने पनि म त्यो गरेर भए पनि म मिनिमम वेज एक्ट लागू गर्छु भन्दैछु। त्यसका लागि म प्रयत्न छु र त्यसका लागि म जोर लगाएर काम गरिरहेको छु। तर म निराश छु, हामीहरूको जुन प्रकारको बजेट अहिले स्टेटले 3 दिन अगाडि मात्रै स्टेटले जुन बजेट पास गर्यो कलकत्तामा, उहाँ एउटा उनीहरूले उल्लेख गरेका छन् हामीहरू 500 करोड रुपियाँ चाय बगानमा घर, पर्मानेन्ट वर्करलाई घर बनाउनका लागि हामीहरू 500 करोड रुपियाँ आउनेवाला सालमा खर्च गर्छौँ भने म उहाँलाई सोध्न चाहन्छु, हामीहरूले कहिल्यै पनि घर बनाउनको लागि पैसा दे भनेको छैनौँ।
हजुर।
बारम्बार हामीहरूले भनेको छौँ यो जमिन हामीहरूको हो, हामीहरूको यसमा अधिकार छ, हामीहरूको यसमा घर छ, हामीहरूको यसमा बारी छ, हामीहरूको यसमा खेत छ, यो जमिनको पर्जापट्टा हामीहरूले पाउनुपर्छ। हामीहरूको डिमान्ड चाय बगान, सिन्कोना बगानमा पर्जापट्टा मात्र हो।
हजुर।
तर त्यो पर्जापट्टा हामीहरूलाई नदिएर 15% जमिन चाहिँ अस्ति मालिकहरूलाई दिए। एउटा सिम्पल क्याबिनेट बसेर पास गरे, सेङ्सन गरेर त्यो 15% जमिन टी टुरिज्म हामीहरू डेभलप गर्ने भन्दै 15% मालिकहरूलाई दिए।
हजुर।
अब त्यति सजिलो थियो भने यो हामीहरूको श्रमिकहरूले पनि त आफ्नो पर्जापट्टा पाउनु पर्थ्यो, तर उहाँहरू इमान्दार छैन। म फेरि पनि भन्दैछु, न मिनिमम वेज एक्ट आजसम्म लागू गरे, न आजसम्म उनीहरूले पर्जापट्टा दिए।
हजुर। हजुर।
र हामीहरूले 500 करोड रुपियाँ घर बनाउनको लागि पैसा मागेको होइन, किनभने हामीहरूले पर्जापट्टा पायौँ भने हामीहरू ब्याङ्कदेखि लोन लिन पनि पाउँछौँ र जुन प्रधानमन्त्री आवास योजनाका तहत पनि हामीहरूले घर बनाउन सक्छौँ। तर हामीहरूको आज खाँचो चाहिँ के भने, खाँचो चाहिँ हामीहरूको आज पर्जापट्टा हो, हामीहरूलाई पैसा चाहिएको होइन।
पर्जापट्टाको लागि तपाईँले काम गरिरहनु भएको छ कि के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज ल्यान्ड मतलब हामीहरू सबैलाई थाहा छ स्टेट सब्जेक्ट हो, त्यसमा केन्द्र सरकारले केही पनि हस्तक्षेप गर्न त्यसमा पाउँदैन।
हजुर हजुर।
किन भन्दा हेर्नुहोस्, एउटा कानुन स्टेटको हुन्छ, एउटा सेन्ट्रलको हुन्छ, एउटा कन्करेन्ट हुन्छ, तर यो land is a state subject.
हजुर
तर म यति भन्छु, हेर्नुहोस् 2021 अब साह्रै टाढा छैन र जुन प्रकारको आज तपाईँले बङ्गालको स्थिति हेर्नुपर्छ, डेमोक्रेसी अलमोस्ट खतम, टर्च लाइट लगाएर हेर्नुपर्छ कहाँ डेमोक्रेसी बाँचेको छ भनेर।
हजुर हजुर हजुर
लो एन्ड अर्डर एकदम निचला अवस्थामा पुगेको छ, पुलिसको एट्रोसिटी एकदम चरममा छ, चाइल्ड ह्युमन ट्राफिकिङ ओल इन्डियाको हाइएस्ट लेभलमा आज छ।
हजुर हजुर हजुर
मतलब हामीहरूका केटाकेटी कोही पनि त्यहाँनिर सेफ छैन आज। र विकासका नाममा खालि कागजी कारबाही मात्रै भएको छ, एक्चुअल धरातलमा केही पनि काहीँ पनि विकास आज हामीले एक्रस बङ्गालमा देख्न पाएको छैनौँ। यस्तो अवस्थामा मलाई लाग्छ 2021मा भाजपाको सरकार योपालि मोदीजीका नेतृत्वमा अवश्य बनिन्छ र 2021मा बीजेपीको सरकार बनिसक्दा हामीहरू सबभन्दा पहिलो काम यो हामीहरूका जनताका लागि पर्जापट्टा दिने काम गर्नेछौँ।
हजुर राजुजी, सबभन्दा म तपाईँलाई के के प्रश्न गर्न चाहन्छु अन्तमा, कि यो पोलिटिकल सोल्युसन 2021भन्दा अघि हुन सक्ला, के भन्न चाहनुहुन्छ यस विषयमा?
हेर्नुहोस्, म तपाईँलाई अझै पनि त्यही भन्दैछु, अब यसका लागि काम भइरहेको छ। अब यो 2021 भन्दा अगाडि हुन्छ, 2021को बादमा हुन्छ, त्यसका अहिले मैले त्यो भन्दा मिल्दैन, किन भन्दा मलाई स्वयं पनि थाहा छैन यो 21 भन्दा पहिले हुन्छ कि बादमा हुन्छ भनेर। तर बारम्बार म त्यसका लागि, तर म 21, 22, 23 हेर्दिनँ, म मेरा लागि चाँडोभन्दा चाँडो हुनुपर्ने हो र त्यसैले म प्रयास गरिरहेको छु। अब हेरौँ कहिलेसम्म हुन्छ।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।